डान्स पनि गर्नुहुन्छ हजुरले?
हजुर, डान्स गर्छु।
गर्नुहुन्छ?
गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय
मम्मी बाबालाई चाहिँ थाहा थियो। म चाहिँ सानैदेखि अब यसो कतै बिहेहरूतिर पहिलाको जमानामा त अब रत्यौली भन्छन् नि त नि, अब त्यस्तोमा हजुर त्यस्तोमा गएर नाच भन्यो भने अब सल बेरेर नाच्न जान्थेँ भनेर भन्नुहुन्छ।
अहिले पनि भन्छ। ऋषि धवलाको श्रीमती हुनुहुन्छ होइन, उहाँले चाहिँ 12 क्लाससम्म मैले फ्रीमा हेरिदिन्छु भन्नुभएको छ, के छ तपाईँको विचार चाहिँ?
अब त्यो चाहिँ अब सोध्नै पर्छ। अब
कमलाको बाबाले चाहिँ के भन्नुहुन्छ?
बाबा पनि त्यही भन्नुहुन्छ, म अहिले सोध्न सक्दिनँ, पढाइ त बिग्रिन्छ यहाँबाट उहाँ लाँदाखेरि। पढाइ चाहिँ अब अहिले ठिकै छ, त्यति नराम्रो पनि छैन, न राम्रो हुने त्यति धेरै राम्रो पनि छैन।
कमलाको दोहोरी चाख्ने हो एलिनालाई, धादिङमै राख्ने हो गलबन्दी।
पटुकीले कम्मरै कस्नु है दिदी हजुर, धादिङमै बस्नु है पछ्यौरी। दिदी भन्दा यो मन रोइहाल्छ, भाउजू भन्न सजिलै भइहाल्छ पछ्यौरी।
म्यारिड हो नि त होइन कमला?
छोरी पनि छ उहाँको।
अनि यस्तो पोल खोलिसक्यो नि त, छोरी मान्छे म भाउजू बन्नु सुहाउँछ त?
अनि दोहोरीमा त जे पनि सुहाउँछ।
दोहोरीमा सुहाउँछ होइन।
विशाल चौतारी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई म बाल गायिका दोहोरी गायिका कमला घिमिरेको तर्फबाट नमस्कार टक्राउन चाहन्छु। र यतिखेर देश अथवा विदेशमा बसेर हेर्नुभएको सम्पूर्ण दर्शकहरूले यो भिडियोलाई माया गरिदिनु होला, लाइक कमेन्ट सेयर र सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु।
विशाल चौतारी र रमाइलो छमा हाम्रो अमृतजी, हाम्रो यति प्यारी बहिनी कमला, कमलाको साथी अनि कमलाको मम्मीहरू हुनुहुन्छ, यहाँहरूलाई स्वागत छ।
धन्यवाद छ। यतिखेर रमाइलो छ। त्यसै गरी विशाल चौतारी हेरेर बस्नुहुने सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनी देश तथा विदेशमा रहेर जतिले हामीलाई यतिखेर हेरिराख्नु भएको छ यहाँहरू सबैलाई हामी नमन व्यक्त गर्न चाहन्छौँ र सँगै हाम्रो एलिना खनालजीलाई पनि धन्यवाद छ यहाँ आएर हामीसँग दुई चार शब्द राख्नु भएकोमा।
विशाल चौतारी एलिना र आज सम्मान पनि पाउनु भएको छ। कमला, स्वागत छ हजुरलाई।
धन्यवाद। यतिखेर रमाइलो छ र
विशाल चौतारी
विशाल चौतारी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई म बाल गायिका दोहोरी गायिका कमला घिमिरेको तर्फबाट नमस्कार टक्राउन चाहन्छु। र यतिखेर देश अथवा विदेशमा बसेर हेर्नुभएको सम्पूर्ण दर्शकहरूले यो भिडियोलाई माया गरिदिनु होला, लाइक कमेन्ट सेयर र सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु।
एकैचोटि बोलिदिनु भयो नि त हजुरले त। कमलाको साथीलाई पनि स्वागत छ, हजुरको नाम भनिदिनुहोस् न।
प्रतिमा भट्ट।
मम्मीलाई स्वागत छ, मम्मी अलिक टाढा हुनुभयो,
धन्यवाद।
के भन्नुभयो तपाईँले?
टाढा हुनुभयो हजुर, स्वागत छ हजुरलाई।
ए धन्यवाद, धन्यवाद।
धन्यवाद।
र बाहिरको डिस्टर्बले गर्दा अलिक केही सुनिरहेको छैन होइन। सुरुमा चाहिँ म मम्मीतर्फबाट नै जान चाहेँ।
ठिक छ।
अहिले हामी उता जानुपर्ने हो एकछिनमा।
नानीलाई एकल गीत गाउँछ है, ल नानी जाऊ एकल गीत गाऊ
हुन्छ, अहिले हामी कमलालाई अहिले जोड्छौँ होइन। यो खुसी देवकी घिमिरे कमलाको मम्मी हुनुहुन्छ र अमृत सापकोटाजी हुनुहुन्छ, कमलाको चाहिँ गुरु जस्तै हुनुहुन्छ उहाँ चाहिँ नि, उहाँले गर्दा नै अहिले कमला यो ठाउँमा हुनुहुन्छ। र सुरुमा चाहिँ म उहाँबाटै जोडिन चाहेँ, कतिको खुसी हुनुहुन्छ र यो खुसी कसरी साट्नुहुन्छ हाम्रो दर्शकहरूसँग भनिदिनुहोस् न।
म धेरै खुसी छु। अब के अरे सबैजनाले राम्रोसँग हेरिदिनु भएकोमा म धेरै खुसी छु र सबैजनालाई अब पनि के अरे अबका दिनहरूमा पनि त्यसरी नै राम्रो भनिदिनु होला र माया गरिराख्नु होला भन्न चाहन्छु।
हजुर आफूले पनि गाउनुहुन्छ गीत?
नाइ आउँदैन मलाई त।
हजुर चाहिँ गाउनुहुन्न। यस्तो प्यारी छोरी चाहिँ कसरी जन्माउनु भयो? त्यो सानैदेखि दोहोरी गीत गाउनुहुन्छ अझै होइन?
अब त्यो त्यस्तै भयो। अब के अरे उसको भनौँ न अब जन्म दिएको सायद अथवा भगवान्ले दिएको त्यही नै हो।
तपाईँको लक्ष्मी नै हुनुहुँदो रहेछ छोरी चाहिँ होइन?
हजुर।
अमृतजी, तपाईँ एउटा गुरु जस्तै हुनुहुन्छ, तपाईँको चेली होइन, तपाईँको कारणले गर्दाखेरि आज कमला घिमिरे भनेर चिनिन सफल हुनुभएको छ बाल गायिका, र आज सम्मान पनि पाउनु भएको छ, कसरी यो खुसीलाई सेयर गर्नुहुन्छ?
हजुर अत्यन्तै खुसी लागेको छ है। अब करिब अब यतिको उमेरमा अहिलेसम्म यति खुसी म भएको छैन होला। जब हुन त अब हामीले गर्दै जाँदाखेरि कहिले के हुन्छ भन्ने कुरो थाहा हुँदो रहेनछ, तर त्यो एउटा सानो भिडियोले नै हो अहिले यहाँसम्म हामी आउने एउटा त्यो अवसर मिलेको। त्यसको लागि प्रगतिशील महिलाले जुन कार्यक्रम राखेको थियो, नराखेको भए हामी सायद यहाँ यसरी बोलिराख्न पाउने थिएनौँ होला।
पोहोर साल कार्यक्रम भएको थियो, आउनु भएको थियो होला, उहाँ सरहरूले मध्यनजर नगर्नु भएको थियो होला होइन। मलाई चाहिँ केही शब्दहरूले छोएको, म आफै दोहोरी गाउने मान्छे, अहिलेसम्म दोहोरी गाएर मैले कतै पनि हालेको छैन। नानीसँग मन परेको दोहोरी मैले हालेपछि सायद कुनै कुनै कुराहरू आफूले पनि निर्णय गर्दाखेरि राम्रो चाहिँ एउटा सन्देश दिँदो रहेछ भन्ने चाहिँ अहिले मलाई महसुस लागेको छ।
तपाईँले कमला बहिनीलाई सिकाउनु पनि भएको छ?
सिकाउन मैले खासै पाएको छैन। मैले नानीलाई केसम्म चाहिँ भन्न भ्याएको छु भने दोहोरी गाउँदाखेरि मान्छे हेरेर सम्मान गर्ने मान्छेलाई चाहिँ दोहोरी शब्दमा सम्मान गरेर दोहोरी गाउनुपर्छ, त्यति भनेर सिकाएको छु। अनुप्रास यसरी यसरी गाउनुपर्छ, यसो गर्नुपर्छ, यसमा यस्तो भन्दा राम्रो हुन्छ भन्ने कुरो त्यो यतिखेर फुर्सदै नभएको हो। उहाँ मैले अघि नै भनेको थिएँ, हामीसँग 1 घन्टा म कमलासँग बसेर मैले त्यो सिकाउनु मलाई अहिले पनि फुर्सद छैन। अब अहिले यहाँ सम्मान सकेसँगै हाम्रो फेरि धादिङ बेसीमा अर्को सम्मान कार्यक्रम छ, त्यहाँ जाँदैछौँ। सायद भोलि पर्सितिर अलिकता हामीसँग अझ पनि मिडियाहरूको साथीले फोन गर्नु भएको छ, हामी सम्मानमै व्यस्तै छौँ सर भनेको छु मैले होइन। भोलि पर्सि अलिकति फुर्सद भयो भने उसँग म 2-4 घन्टा बसेर आगामी दिनमा चाहिँ अझै दोहोरीलाई अझै पोख्त बनाउने चाहिँ त्यो मेरो सोच हो र म त्यो गर्दै पनि जान्छु।
र म कमलाको मम्मीसँग जोडिन चाहेँ होइन, कमलालाई चाहिँ काठमाडौँमै लगेर पढाउने भन्ने कुराहरू पनि आएको छ। विशेष गरी हाम्रो वरिष्ठ पत्रकार ऋषि धवलाको श्रीमती हुनुहुन्छ, उहाँले चाहिँ 12 क्लाससम्म मैले फ्रीमा हेरिदिन्छु भन्नुभएको छ। के छ तपाईँको विचार चाहिँ?
अब त्यो चाहिँ अब सोच्नै पर्छ, अब के अरे 6 महिना अझ यहाँ पढाइ नै छ, त्यो चाहिँ अब सोचेर भनौँला, अहिले केही पनि भन्दिनँ म।
स्कुलमा भन्नुभयो?
स्कुलमा पनि थाहा छ सरहरूलाई,
सरहरूले चाहिँ के भन्नुभएको छ? काठमाडौँ लगेर पढाउनुहोस् भन्नुभएको छ कि होइन एसएलसीसम्म यहीँ पढाउने भन्ने भन्नुभएको छ?
होइन सरहरूले हजुरकै विचार भन्नुभयो।
हजुरको विचार भन्नुहोस्, तपाईँको विचार चाहिँ के छ?
अब त सोच्नै छ, अब 6 महिना यहाँ पढाइ छ यहाँ, अहिले म केही भन्न सक्दिनँ।
कमलाको बाबाले चाहिँ के भन्नुहुन्छ?
बाबा पनि त्यही भन्नुहुन्छ, म अहिले सोच्न सक्दिनँ, पढाइ त बिग्रिन्छ यहाँबाट उहाँ लाँदाखेरि, अब आधा भयो भनौँ न 6 महिनाको, अब हाम्रो कोर्स बाँकी छ, अब त्यो चाहिँ अब पछि नै भनौँला, अहिले चाहिँ यति नै हो मेरो भनाइ।
के भन्नुहुन्छ? र यसरी छोरीले दोहोरी गाउँदाखेरि होइन, यदि अहिले त सारा हाम्रो दर्शकहरूले देशदेखि विदेशदेखि सम्पूर्णले कमला घिमिरे भनेर चिनिसक्नु भएको छ। यसरी आफ्नो छोरीलाई सानै उमेरदेखि चाहिँ दर्शकहरूले यति धेरै मन पराइदिँदा र चिनिँदाखेरि चाहिँ होइन, के कसरी कस्तो लाग्छ तपाईँलाई चाहिँ?
म एकदम खुसी छु र श्रोताहरूलाई देश विदेशमा रहनुभएको मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई म के भन्न चाहन्छु भने यसरी नै माया गर्दै जानुहोला र अगाडि बढ्नको लागि सहयोग र सद्भाव प्रकट गर्दै जानुहोला भन्ने भन्छु। र अनि के अरे अब नानीको चाहिँ अब के अरे गीत के अरे पढाइलाई पनि अगाडि बढाइदिनु होला भन्न चाहन्छु।
पढाइ त अवश्य पनि अब यति ट्यालेन्ट छोरी जन्माउनु भएको छ होइन, पढाइ चाहिँ कस्तो छ कमलाको?
धन्यवाद सञ्चालकज्यू।
पढाइ चाहिँ अब अहिले ठिकै छ, त्यति नराम्रो पनि छैन, न राम्रो हुने त्यति धेरै राम्रो पनि छैन।
श्रद्धेय आजको यस महत्त्वपूर्ण कार्यक्रमका सभाध्यक्ष एवं यस
कमला हाई,
यता आऊ ल,
विद्यालयका व्यवस्थापन समितिका
यता आउनुहोस्।
तिम्रो भोइस सानो छ बोली, ल यहाँ बस।
अध्यक्षज्यू, कार्यक्रमका विशिष्ट अतिथिज्यू जो हाम्रो माझ अहिले हुन गइसक्नु भएको छ,
हजुरको साथी लजाइराख्नु भएको छ नि त, राम्रोसँग के भन्छ, हजुरको बेस्ट फ्रेन्ड हो?
हजुर,
जनप्रतिनिधिज्यू, राष्ट्रिय लोक तथा दोहोरी गीत
हो, हजुरको बेस्ट फ्रेन्ड भएर किन त्यस्तो धेरै लजाउनु भएको त?
खै त्यो त थाहा भएन।
प्रतिष्ठानका उपाध्यक्ष अध्यक्ष लगायत
हजुरको साथीले चाहिँ गीत गाउनुहुन्छ कि गाउनुहुन्न?
अह नै, हल्का हल्का।
सम्पूर्ण साथीहरू, मञ्चासीन परम आदरणीय
हो, डान्स पनि गर्नुहुन्छ हजुरले?
हजुर, डान्स गर्छु।
गर्नुहुन्छ भनेपछि भोलि पर्सि कलाकार नै बन्ने हो?
महानुभावहरू, यस कार्यक्रमलाई सफल बनाउनका
हजुर।
हो।
निमित्त उपस्थित हुनुहुने अभिभावकज्यूहरू,
र आफ्नो अमृत दाईले चाहिँ के भन्नुहुन्छ तपाईँले?
अब के भन्ने हो र?
समाजसेवीहरू, यस विद्यालयका व्यवस्थापन समितिका
तपाईँ पहिल्यैदेखि गीत गाउनुहुन्थ्यो?
हजुर, गाउँथेँ।
सदस्यज्यूहरू, अभिभावक सङ्घका सदस्यज्यूहरू,
घरमा मम्मी बाबालाई थाहा थियो कि थाहा थिएन हजुरले गीत गाउनुहुन्छ भनेर?
मम्मी बाबालाई चाहिँ थाहा थियो।
प्रधानाध्यापकज्यू, शिक्षक साथीहरू, सञ्चारकर्मी मित्रहरू र मेरो सम्बोधन उच्चारणमा
म चाहिँ सानैदेखि अब यसो कतै बिहेहरूतिर पहिलाको जमानामा त अब रत्यौली भन्छन् नि त नि, अब
अहिले पनि भन्छ।
चोट हुनुभएका परम आदरणीय महानुभावहरू, सर्वप्रथम त म यो विद्यालय
त्यस्तोमा हजुर, त्यस्तोमा गएर नाच भन्यो भने अब सल बेरेर नाच्न जान्थेँ भनेर भन्नुहुन्छ।
हो, त्यसो भन्नुहुन्थ्यो तपाईँले?
हजुर।
अनि उत्ताउली भन्नुहुन्थ्यो कि भन्नुहुन्थेन?
पशुपति माध्यमिक विद्यालयप्रति हार्दिक आभार व्यक्त गर्दै यसले आज जुन अत्यन्तै महत्त्वपूर्ण हार्दिक धन्यवाद लगायत हार्दिक स्याबासी टक्राउन चाहन्छु।
अह नै, त्यस्तो सानोमा कसैले भनेनन्। अब अहिले त अब गीत गाएर होला कतिले भन्छन्, कतिले भन्दैनन्। अब कतिले मन पराउँछन्, कतिले नराम्रो भन्छन्, अब त्यस्तै हो।
म निवेदन गर्न चाहन्छु कि मैले जागिरी जीवनको 26 वर्ष यसरी
हो, मम्मीले चाहिँ गीत गाउँदाखेरि के भन्नुभयो हजुरलाई, सुटुक्क भनिदिनुहोस् त।
अब मम्मीले त केही पनि भन्नुहुन्न, अब गीतलाई मात्र निरन्तरता होइन, पढाइलाई पनि दिनुपर्छ, गीतलाई जसरी पढाइलाई पनि निरन्तरता दिनुपर्छ, सँगै अगाडि बढाउनुपर्छ भनेर भन्नुहुन्छ।
नै बिताएको छु। मैले यसो टिपोट पनि गर्ने गर्छु। मैले राखेको टिपोट अनुसार 1325 भन्दा बढी विद्यालयको यस्तो कार्यक्रममा म सहयोगी हुने अवसर पाएको छु।
अनि हजुरले हाम्रो गायक प्रकाश सप्पुजीको स्ट्याटस हेर्नुभयो फेसबुकमा?
नै हेरेको छैन।
कसैले भन्नुभयो कि भन्नु भएन, यस्तो पोस्ट राख्नु भएको थियो भनेर सुनाउनु भयो हजुरलाई कुनै मिडियाले?
हजुर, हिजो सुनाउनु भएको थियो यति मात्र।
यति मात्रै सुनाउनु भएको थियो। कमला बहिनीको यो जुन कला छ नि, कलालाई चाहिँ एकदम सम्मान गरेर उहाँले पोस्ट राख्नु भएको थियो होइन। र त्यही प्रकाश सपुतजीको लागि तपाईँले एउटा थोरै गीत गाएर सुनाइदिनुहोस् हुन्छ?
उहाँले गाएको गीत गलबन्दी च्यातियो तिमीले तानेर। ल
होइन, हामी अब अमृतजीसँग पनि छौँ र हाम्रो कमला बहिनीसँग, हामी दुईजनाकै सुन्न पऱ्यो नि त होइन। र पहिला चाहिँ हामी कमलाजीबाट सुरुवात।
ल म सुरु गरेँ ल।
ल ल,
हे कमलाको दोहोरी चाख्ने हो एलिनालाई, धादिङमै राख्ने हो गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, दोहोरी चाख्ने हो एलिनालाई, धादिङमै राख्ने हो गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
यताबाट
हे पटुकीले कम्मरै कस्नु है दिदी हजुर, धादिङमै बस्नु है पछ्यौरी, पछ्यौरी जति हो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, कम्मरै कस्नु है दिदी हजुर, धादिङमै बस्नु है पछ्यौरी, पछ्यौरी जति हो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
हे बहिनी तिम्रो कतै मन रुन्छ त भाउजू बनाई राख्छु म हुन्छ त गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे दिदी भन्दा यो मन रोइहाल्छ, भाउजू भन्न सजिलै भइहाल्छ, पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
मम्मीले भने
ओके,
मलाई चाहिँ फर्काउन आउँदैन है, फर्काउन आउँदैन, तर विचार चाहिँ के गर्नु पर्ला
आउँदैन है अब होइन, यति यति रमाइलो हँसिलो मान्छे राम्रो भएको भएर यसो गीत पुरिहाल्यो, झ्याप्प गाइदिइहालेँ, पक्कै अन्यथा सोच्नुहुन्न है।
होइन, अन्यथा त पक्कै सोच्दैन, तर एउटा कुरा तपाईँ म्यारिड हो नि त,
हो,
म्यारिड हो नि त होइन कमला?
छोरी पनि छ उहाँको।
अनि यस्तो पोल खोलिसक्यो नि त, छोरी मान्छे म भाउजू बन्नु सुहाउँछ त?
अनि दोरीमा त जे पनि सुहाउँछ, दोरीमा जे नि
दोहोरीमा सुहाउँछ होइन।
के अरे साँच्चैकै सुहाउँदैन।
सुहाउँछ, रियल सुहाउँदैन, दोहोरी सुहाउँछ।
दोहोरी चाहिँ सुहाउँछ। अनि दोहोरीमा चाहिँ अब हुन्छ नि यस्तो छाडा शब्दहरू लाग्यो भने चाहिँ अलिकति नराम्रो सुनिन्छ नि।
हजुर।
कमलाले चाहिँ अहिलेसम्म त्यस्तो गाउनु भएको छैन है?
होइन नाइ, त्यस्तो मलाई मन पनि पर्दैन, मलाई गाउन पनि आउँदैन त्यस्तो, म गाउँदा पनि गाउँदिनँ।
यस यस,
वाह, क्या पोइन्ट ल्याउनु भयो हाम्रो कमलाले। र तपाईँ यसरी गीत त गाउनुहुन्छ, लाइभ दोहोरी पनि गाउनुहुन्छ र मोडलिङ तपाईँ डान्स पनि गर्नुहुँदो रहेछ, हामीले अलिकति अघि हेऱ्यौँ होइन। मोडलिङ क्षेत्रमा चाहिँ के छ तपाईँको इन्ट्रेस्ट छ डान्स गर्नलाई?
हजुर, हजुर इन्ट्रेस्ट छ।
अलिक पछि हो, अहिले चाहिँ दोहोरी गीतलाई
हजुर पछि। हजुर।
अलि ठुली भएपछि हो भनेपछि अहिले कमलालाई पनि भ्याइ नभ्याइ छ होइन प्रोग्रामतिर तपाईँलाई कमलालाई?
ठुली भएपछि यतिखेर एकदम बोलाइराख्नु भएको छ होइन, सबैतिर बोलाउनु भएको छ। अब आउनु पर्यो यताउति। अब हाम्रो अलि सम्मान कार्यक्रमतिरै अलि व्यस्त छौँ यतिखेर, त्यही भएर अब त्यसलाई पनि हामीले मध्यनजर चाहिँ गरेका छौँ। हामीले हुन्न काहीँ भन्न सक्दैनौँ, हाम्रो मन गमलो छ, हुन्छ हुन्छ भनेको छौँ, तर ढिलो र चाँडो।
धादिङमा चाहिँ साँच्चै नै कलाकारहरू जन्मिनु नै भएको रहेछ, जन्मिनु नै भएको रहेछ है। धेरै कलाकारहरू एकदमै हुनुहुन्छ नि त कलाकार क्षेत्रमा।
हो
र यस्तो सानो बहिनी पनि यसरी अहिले जसरी अहिले हिट भइराख्नु भएको छ होइन। अस्ति इन्द्रेणी कार्यक्रममा पनि देख्यौँ, अघि तपाईँले भन्नुभएको थियो धुर्मु सुन्तलीसँग पनि दोहोरी गाउनको लागि बोलाउनु भएको छ भन्नुभएको छ होइन।
हो,
के छ विचार, जानुहुन्छ फेरि?
हामी कोर्डिनेसन गरेका छौँ, सायद हामी जान सक्छौँ, फिक्स भइसकेको छैन। मैले कृष्ण दाईलाई बेलुका फोन गर्छु भनेको छु। अब उहाँले हामीले फिक्स गरेपछि उहाँहरू आउनुहुन्छ। हामी ठुलो बन्ने हाम्रो बानी छैन, कसैले बोलाउनुहुन्छ नाइ भन्नै सक्दैनौँ, त्यही भएर पनि बोलाउनु भएको छ। हामी त्यो दिन सायद सम्भावना छ, त्यहाँ गइसकेपछि अब हाम्रो त्यो इन्द्रेणी मात्रै प्रोग्राम हुन्छ होला, अति जति प्रेस मिट चाहिँ हुँदैन।
सहयोग गर्ने र
प्रेस मिट, तपाईँ प्रेस मिट भन्नु बित्तिकै तपाईँले मसँग पनि कलमा भन्नुभएको थियो, कति मिडियाहरूले चाहिँ बाल शोषण गरियो भन्ने टाइपको टाइटलहरू पनि राखिएको रहेछ, अर्को चाहिँ चित्त दुखाइ छ भन्नुभएको थियो होइन।
भिडियोमा पनि सुनेको छु र अहिले दोहोरीको सभामा उहाँले फर्काएको जवाफ पनि सुनेको छु।
भनिदिनु मिल्छ तपाईँले कसले त्यस्तो गरेको थियो, कसले त्यस्तो
त्यो सुन्दै गर्दा
होइन, अब मिडियाको नामै किन लिनु होइन, किन लिनु, अब
टाइटल राखेको थियो?
भने हरेक स्टेपमा तपाईँले हाम्रो साथ र सहयोग चाहिएको छ।
उहाँहरू आफैले बुझिराख्नु भएको छ। म आफैले फोन पनि गरेको थिएँ तर हटाउनु पनि भएन। तर केही छैन, त्यो कुराहरू साम्य हुँदै गएका छन्।
अघि भनिसक्नुभयो कतिपक्षले केही सिकाउनु पर्ने कुराहरू छन्, केही बुझाउन पर्ने कुराहरू छन्, केही देखाउन पर्ने कुराहरू छन्, केही मनको लागि गर्नु पर्ने कुराहरू छन्।
अब हामी राम्रोतर्फ ढल्केका छौँ, अरूले नराम्रो सोचिराखेका छन् भने पनि हामी राम्रो बन्दै जाने हो। अब हामी मिलेर राम्रो बन्दाखेरि अरू जति अगाडि पछाडि खुट्टा तान्ने भए पनि राम्रो राम्रै हुन्छ, राम्रोको लागि गरेपछि राम्रै हुन्छ भन्ने लाग्छ।
त्यसैले त्योहरूले विद्यालय लागोस्, यो समाज लागोस्, हाम्रो संस्थाहरूको साथी राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान लगायत सबै लागोस्।
अब पक्कै पनि हामी त्यसलाई पनि मध्यनजर गरेका छौँ। अब कति मान्छे कति राम्रा हुन्छन्, नराम्रो हुन्छन् त सङ्गत गरेपछि चिन्ने हो।
यसमा शिक्षाको तर्फबाट होस्तीमा
सङ्गत गुनाको फल भन्छ नि होइन।
म त भोकले मर्न लागिसकेँ।
भइसकेको मैले मेरो ठाउँबाट पनि धेरै
आमा भोक लाग्यो? के मनपर्छ सबभन्दा
ऊ हिजो भोग्ला भनेर
मित्रहरू हुनुहुन्छ,
धेरै?
हजुर,
के मनपर्छ?
राष्ट्रिय कलाकार, राष्ट्रिय अध्यक्ष
मलाई अन्डा।
अन्डा।
तर्फका पूर्व अध्यक्षहरू, राष्ट्रियका
त्यस्तो धेरै मनपर्छ अन्डा?
बल बल अन्डा खाएपछि बल आउँछ नि, दोहोरी गाउन शक्ति आउँछ भनेर होला
सदस्यज्यूहरू
ल एकछिनमा अन्डा खाने है त तपाईँहरू म
है।
अलिअलि
बसेर
अघि नै पनि तिनवटा खाएर आएको।
सङ्गत गरेको नाताले त्यसैले उहाँहरूसँग आफू पनि मेरो ठाउँबाट के कति र
तिनवटा दिनमा कतिवटा खानुहुन्छ?
घरमा त खाँदिनँ है, स्कुलमै आएर खान्छु।
कुन ढङ्गले मैले सहयोग गर्नुपर्छ म तत्पर छु।
स्कुलमा मम्मीले खुवाउनुहुन्न?
मैले निवेदन गरिसकेँ।
होइन, घरमा त बेला बेलामा, हिजो बेलुका खाएको थिएँ,
सायद यहाँ आउने धेरै अभिभावकहरूलाई लागिसकेको छ मेरो छोराछोरी पनि कमला बनाऊ,
इनर्जी आउँछ भनेर हो।
अनि अहिले स्कुलमा आएर पनि खाएँ तिनवटा।
मेरा छोराछोरीलाई पनि कमला जस्तै परिचित बनाऊ, सुपरिचित बनाऊ र अग्रगामी बनाऊ, अनुकरणीय र अनुसरणीय बनाऊ।
हो ल, अब हामी अन्तिममा छौँ होइन, तपाईँहरूको कार्यक्रम भइरहेको छ बाहिर, के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा अब यतिखेर जति पनि रमाइलो छ, त्यसै गरी विशाल चौतारी हेरेर बस्नुहुने सबैलाई धन्यवाद छ।
त्यो लागेको छैन। तर मैले तपाईँहरूलाई निरन्तर त्यो मनको लगानी चाहिन्छ, धनको लगानी मात्रै हुँदैन।
अझै माया गरिदिनु होला, राम्रो पक्ष नराम्रो पक्ष तपाईँले औँल्याइदिनु भयो भने राम्रोमा हामी राम्रो हुन्छौँ, नराम्रोमा अझै सुधार्ने मौका मिल्छ।
तपाईँले ठान्नु भएको होला विद्यालय रहेछ, हामीले दिएकै छौँ, उसको लागि सुविधाको व्यवस्था गरेकै छौँ, चाहेको बेलामा पैसा पनि दिएकै छौँ।
तपाईँहरू सबैलाई धन्यवाद छ। र पछि पछि कुरा काट्नुभन्दा पनि अगाडि यस्तो भयो अमृत सर, यस्तो भयो उतै कमला बहिनी, अब तपाईँको मार्फत पनि यस्तो भएको छ, यसो सम्झाइदिनुहोस् है भन्नुभयो भने त्यो हामी सहज स्वीकार्न तयार छौँ होइन।
सायद हामीले गर्नुपर्ने धेरै बाँकी राखेका छैनौँ, बाँकी हाम्रा अभिभावकज्यूहरूमा होला, तर त्यो धनको लगानीले हुनेवाला छैन।
अगाडि बढ्दै जाँदाखेरि कहीँ कतै गल्ती पनि हुन्छ, मान्छे हो, गल्ती अवश्य हुन्छ, तर त्यसलाई सुधार्ने मौका तपाईँहरूले त्यो एउटा माध्यम बनाइदिनु भयो भने हामी अझै अगाडि बढ्नलाई हामीलाई हौसला प्रेरणा मिल्छ, त्यही भन्न चाहन्छु।
जबसम्म मनको लगानी हुँदैन। तपाईँले आफ्ना बालबच्चाप्रति धेरै कुरा राख्नु भएको छ कि
कमला के भन्नुहुन्छ अन्तिममा?
अब यो रमाइलो छ र हजुर,
तपाईँहरूको मनको लगानीको खाँचो छ। तपाईँका बालबच्चालाई कतातिर उसको
विशाल चौतारी, ठुलो चौतारी,
विशाल चौतारी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई म साई नानी कमला घिमिरेको तर्फबाट नमस्कार भन्न चाहन्छु।
छ कि, उसको चाहना मतलब सङ्गीतमा छ कि, खेलकुदमा छ कि, अथवा अन्यत्र कुनै सामाजिक सेवा गर्नेतिर छ कि, शैक्षिक उन्नति र प्रगति गरेर डाक्टर र इन्जिनियर बन्नेतिर छ कि, हामी एकोहोरो लागिराखेका हुन्छौँ,
र यतिखेर जसले भिडियो हेरेर बस्नुभएको छ सबैले माया गरिदिनु होला, लाइक कमेन्ट सेयर र सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु र मलाई साथ र सपोर्ट गर्नु होला भन्न चाहन्छु। हस् त, नमस्ते।
मम्मी के भन्नुहुन्छ अन्तिममा?
के अरे एकोहोरो पेरिराखेका हुन्छौँ, डाक्टर बन्नुपर्छ, इन्जिनियर बन्नुपर्छ,
यो छोरीको प्रगति भइरहेको छ होइन,
अब अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने अब सबैजना
यो बन्नुपर्छ, ऊ बन्नुपर्छ। होइन, उसको क्षमता र उसको दक्षता, उसको चाहना र उसको अन्तर्निहित प्रतिभा, सिप, गुण केमा छ, त्यो उसको अवसर उसलाई दिनुपर्छ भन्ने तपाईँहरूलाई यति निवेदन गर्न चाहन्छु।
श्रोताहरूले हेरिराख्नु भएको छ भने अब यसरी नै माया गर्दै जानुहोला र अबका दिनहरूमा नि उहाँहरूको मायाको आवश्यक र खाँचो छ हामीलाई भन्न चाहन्छु। हस् त, नमस्कार।
कमलाको लागि केही छ हजुरको विशेष?
मलाई के लागिराखेको छ र म के माने म आदरणीय
के भन्नुहुन्न?
केही छैन, धन्यवाद छ होला हो,
भने, मैले अघि नै भनिसकेँ कि
केही छैन?
धन्यवाद।
Thank you मात्र।
नेपाललाई चिनाउन जसरी
Thank you समय दिनुभयो,
हस् हस् हस्,
पशुपतिनाथ
व्यस्तताको बावजुद पनि है।
नमस्कार तपाईँहरूलाई पनि है।
त्यसरी
Thank you, thank you
हस् हस्, okay.
धादिङलाई
Thank you.
Kamala.
चिनाउन यो पशुपति।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।